अस्ट्रेलिया लान्छु भनेर गयो मै खाँदै ओठामा, साइली मै खाँदै ओठामा। अस्ट्रेलिया गएपछि कुइरिनीसित बसरे कोठामा, साइली बसरे कोठामा। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। धन्यवाद। सायद एक महिना नै अगाडि नै होला मैले तिजको गीत गाएको थिएँ एउटा श्यामलाल कणेल दाईको। उहाँको योभन्दा पहिला पनि मैले गीतहरू त श्लोक गीतहरू पनि गाएको थिएँ। अहिले पछिल्लो समय चाहिँ एक हप्ता अगाडि चाहिँ रिलिज भएको रहेछ। म अलिकति बिजी भएको कारणले अब कहिले कता कहिले कता हिँड्नुपर्ने, तिजको गीतहरू सेयर गर्ने क्रममा मैले त्यो गीतलाई चाहिँ छोडेर अरू अरू गीत सेयर गरेछु। अनि पछि खोलेर हेरिसकेपछि चाहिँ मजाले त्यहाँ चाहिँ स्वरै नभएको टिका सानुको स्वर भनेर अगाडि मजाले राखिएको छ, मेरो नाम चाहिँ पछाडि राखिएको छ। अनि त्यसको भित्र कमेन्टभित्र गएर हेरेँ, अनि मलाई चिन्ने दर्शकहरू पनि हुनुहुँदो रहेछ, मेरो आवाजलाई चिन्ने दर्शकहरू पनि हुनुहुँदो रहेछ। त त्यति धेरै त होइन, मैले पनि दुःख गर्दै यो यहाँसम्म आइसकेको छु। लगभग 5-6 वर्षको अन्तरालमा केही दर्शकहरूले त मलाई मेरो आवाज चिन्नु हुँदो रहेछ। कमेन्ट हेरेँ, टिका सानुको आवाजै छैन, सम्झना भण्डारीको आवाज हो यो भनेर कमेन्ट गर्नुभएको रहेछ। त्यो देखेर झन् मलाई एकदम मनभित्रबाट एकदम पिरल्दै आयो। योभन्दा पहिला अग्रज गायक गायिकाहरूको दिदी दाई दिदीहरूको सुनिन्थ्यो भने अहिले म यो पहिलोचोटि मलाई यस्तो पर्दाखेरि जसलाई दुःख पर्छ, जसलाई पीडा पर्छ, त्यति बेला मात्रै महसुस हुँदो रहेछ कि कस्तो हुने रहेछ भनेर। दुखित भन्दा पनि अब लिपसिङ त मजाले ताली बजाएर जो स्वतः जसले पनि दिन पाउँछ, तर आवाजै नभएको कोरस गाउनु भएको छ भने उहाँले कोरस गायिका भनेर राख्नु पर्यो नि त, होइन? जहाँ कि उहाँको आवाजै छैन, अनि अगाडि श्यामलाल कणेल दाईको नाम छ, बिचमा टिका सानु, मेरो नाम त पछाडि लगाइराख्नु भएको छ कि कोरस गायिका जस्तो म पो भएछु त्यहाँ जस्तो लाग्यो। अनि त्यो हेरिरहँदाखेरि गीत हेर्दाखेरि मलाई चाहिँ अलिकति हेला नै गरेको हो कि भन्ने चाहिँ मलाई महसुस भएको।
के का लागि यो सब कम्पनीले गरेको हो अथवा टिकाजीले पनि स्पष्टीकरण दिनुभएको छ, तपाईँको कमेन्टमा प्रतिक्रिया दिनुभएको छ, खास तपाईँलाई के लाग्छ यो?
स्वतः एउटा गायक गायिका भइसकेपछि सबैले आफ्नो स्थान बनाइसक्नु भएको छ। उहाँलाई टिका सानुजीलाई मेरो सम्मान छ, होइन? मैले पनि आफूभन्दा ठुलालाई सम्मान, सानोलाई माया आदर गर्न मलाई पनि आउँछ, तर अलिकति आफूले के गर्दा सुइटेबल हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुरा सोच्नुपर्ने हो जस्तो लाग्छ। अनि उहाँले मेरो स्ट्याटसमा कमेन्ट गरिसकेपछि मैले गाएको त हो कोरस, तर कोरस गायिका भनेर लेख्नु पऱ्यो नि त। उहाँ जुन कम्पनीको दाईहरू हुनुहुन्छ, श्यामलाल दाई हुनुहुन्छ, अहिले के छ भने बजारमा जुन गीत एउटा ट्रेन्डिङमा आउँछ, जो गीतको जसको नाम बिक्छ त्यही मान्छेको टाउको राखेर हुन्छ या चाहिँ उहाँको नामसँग जोडेर हुन्छ, युट्युबबाट पैसा कमाउनको लागि यो सब गरेको हो जस्तो लाग्छ मलाई। होइन, दोष त मैले भन्दा पनि त्यहाँ हेर्नु न, मेरो कमेन्टहरूमा हेर्नु, दर्शक श्रोताहरूले मैले गाएको गीतमा के अरे अरूको नाम जोडेर गरेको छ अनि उहाँको स्वरै सुनेको छैन भने त्यो कमेन्टहरू हेर्दा पनि थाहा हुन्छ कि टिका सानुको स्वर छैन भनेर कमेन्ट गरिरहनु भएको छ। मैले यसलाई त्यसलाई दोष भन्दा पनि आफूले कतिसम्म गरिरहेको छु भन्ने त्यो आफूले बुझ्ने कुरा हो जस्तो लाग्छ मलाई। हरेक गीतहरू गाइन्छ, त्यति धेरै त होइन, तर कहिले कुन परिस्थितिमा भइन्छ, सधैँभरि एउटा गीतको लागि लिपसिङमा उहाँ पुगिन्छ भन्ने कुरा पनि हुन्न। त्यो दिनमा मेरो दुईवटा लिपसिङ थियो, म मैती देवीमा पनि, अनि त्यसपछि म हस्पिटलमा भएको कारणले गर्दा म आउन सक्दिनँ भने त्योभन्दा अगाडि पनि मलाई इन्फर्म गर्नुभएको थियो, नजिकै हुन्छ होला सुटिङ चाहिँ, लिपसिङ दिन चाहिँ आउनुपर्छ, यो चाहिँ स्वतः मलाई जानकारी गराउनु भएको थियो। हुन्छ म यहीँ भएसम्म समय मिलेसम्म म आउँछु भने। त्यसपछि राति 9:30 बजीतिर फोन गरेर मलाई नवराज दाईले फोन गर्नुभयो, सुटिङ छ लिपसिङ दिन 9 बजीसम्म आइपुग्दा पनि हुन्छ है भन्नुभयो। कहाँ हो नि दाई भन्दा कलङ्की, म त हस्पिटलमा छु, भर्खर यसरी यसरी यहाँ आएँ भन्दाखेरि म जान सकिनँ लिपसिङमा। लिपसिङ दिनुभयो त्यसको लागि ठुलो कुरा होइन, मैले उहाँलाई गल्ती तपाईँको गल्ती छ भनेको पनि होइन। स्वतः मैले चाहिँ के बुझ्न खोजेको थिएँ भने त्यति बेला उहाँले गाएको हो भने त उहाँको नाम राख्दा मलाई केही फरक परेन होइन, मेरो नाम लास्टमै भए पनि मलाई त्यस्तो अगाडि आउनुपर्छ जस्तो लाग्दैन, समान हो हामी दुवैजना। उहाँ पनि गायिका, उहाँ लोकदोहोरी क्षेत्रको अझै लोकदोहोरी लाइभ दोहोरीको एकदम पर्फेक्ट गायिका भन्छु मैले चाहिँ उहाँलाई है, सम्मान गर्छु। अनि त्यसपछि उहाँले गाइसकेको गीतमा लिपसिङ दिनु भनेको उहाँको त्यो दिनमा दुईवटा सुटिङ थियो अरे एकैचोटि, ल लिपसिङ देऊ न त भन्दाखेरि उहाँले लिपसिङ दिनुभएको, त्यसमा केही छैन, तर नाम किन आयो त नि होइन? उहाँकै नाम राख्नु थियो भने त उहाँकै आवाज रेकर्ड गरेको भए भइहाल्थ्यो नि। कोरस गाउनु भएको छ, कहीँ पनि सुनिएको छैन टिका सानुको आवाज भनेर। अनि स्वतः हिजो लेखेको स्ट्याटसमा उहाँले आफैले भन्नुभएको छ गाउन त गाएको हो, उहाँको स्वर मसिनो छ, दिदीको स्वर मेरो स्वर मिल्दैन भन्दाखेरि स्टुडियोमा चाहिँ गाउनु भयो होला, त्यो रेकर्ड होला, तर चाहिँ त्यो आवाज त्यसमा चाहिँ जुन निस्कियो बजारमा आएको गीत त्यसमा चाहिँ छैन आवाज। उहाँले मैले गाएको आवाजै मैले सुनेको छैन, म पनि छक्क परेँ भनेर लेख्नु भएको छ। त्योभन्दा त मलाई हेला गरेको, मलाई अपहेलना गरेको होइन त नि त्यो भनेको। लाग्छ नि, किन लाग्दैन? म गएको भएदेखि मैले दिन्थेँ होला भन्ने भयो। तर के छ भने कतिपय गीतहरूमा मिल्छ लिपसिङ दिन त ताली बजाएर बस्न भनिले नि मन त दुख्छ, अभियसली जसलाई पनि दुख्छ होइन, तर त्यो आफूले बुझ्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अब कसरी अगाडि बढ्नुहुन्छ त यहाँले? म अब प्रक्रियागत रूपमा जान्छु पनि भनेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो, के छ तपाईँ?
मैले भनिसकेँ नि, अब मलाई न भाइरल हुनु छ, न मलाई ट्रेनिङमा आउनु नै छ, न मलाई के छ भने जतिजना दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ उहाँहरूको माया नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मैले यो चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गिनी दाईलाई मैले भनिसकेको छु, उहाँले पनि फोन गरेर कुरा गरिरहनु भएको छ र आज एउटा प्रोग्राममा भएको कारणले गर्दा मैले एकछिनपछि कल गर्छु भन्नुभएको छ, सायद भरेसम्म। तर मैले चाहिँ यो न्याय पाएरै छोड्छु, न्याय नै पाउँछु भन्ने चाहिँ मलाई छ मनमा चाहिँ। मनपर्ने त सबै मनपर्छ होइन, अब विशेष चाहिँ अब हाम्रो सदाबर निरन्तर प्रस्तुति आदरणीय पशुपति शर्मा दाईसँगको सहकार्य, लमजुङ जाने बाटोमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ, उहाँकै युट्युब च्यानलबाट, पशुपति शर्मा युट्युब च्यानलबाट बजारमा आएको छ। धेरै मन पराइदिनु भएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ। हजुर,
यहाँको युट्युबबाट किन आएन? कि पशुपति दाईले मेरो युट्युबबाट राख्ने भए मात्रै गीत बनाइदिन्छु भन्नुभएको त होइन?
त्यस्तो होइन, उहाँसँग हिजोको बत्ती बाल्न पर्दैन देखि म सायद उहाँसँग त्यति धेरै नजिक नभएर उहाँसँग गीत नगाएको भए म यतिसम्म सम्झना भण्डारी भनेर सायद चिनिन्थिनँ होला। मभन्दा थुप्रै मिठो गाउने आवाज हुने कति गायिकाहरू हुनुहुन्छ, सानो सानो गायिकाहरू पनि हुनुहुन्छ होइन। उहाँसँग मेरो लग हुनसक्छ, उहाँसँग गाएको गीतले नै सम्झना भण्डारी भनेर म चिनिएको हो, यसमा दुई मतै छैन। मलाई सपोर्ट गर्ने आदरणीय पृथ्वी थकाली दाई अनि उहाँको अनि थुप्रै मलाई माया गर्ने दर्शकहरूको साथले नै म यहाँसम्म छु आज होइन। र त्यस्तो मेरै युट्युबबाट राख्नुपर्छ, म त गीत दिन्न भन्नुभएको होइन। पृथ्वी थकाली दाईले पनि हामीले हिजोसम्म गरेको गीतहरूबाट यति दुःख गरेर हाम्रै कम्पनीबाट हालिरहेका छौँ नि त, पृथ्वी इन्टरटेनमेन्टबाटै एउटा गीत बनाउन लगाऊ अनि काकाको युट्युबबाटै छ, उसकै युट्युबबाट दिने बनाउने भिडियो पनि सबै हामीले खर्च गर्ने भनेर यसरी भनिसकेपछि पहिल्यैबाट मैले भनिरहेको थिएँ यसरी बनाउनु भनेर, त काकालाई थाहा पनि थिएन त्यस्तो मेरो कम्पनीलाई ल्याऊ यस्तो गर्नु पऱ्यो भनेर बिचरा भन्नुभएको होइन।
होइन।
होइन हजुर।
अर्को गीत चाहिँ कुन थियो तपाईँको?
अर्को गीत चाहिँ हेमन्त रसाइली, हेमन्त कान्छा रसाइलीजीसँगको सहकार्य थियो मेरो, बहिनी नासिन। त्यो पनि दर्शक श्रोताहरूले मौलिक, अलिकति मौलिक धार, हजुर मौलिक धारको गीत भएको हुनाले दर्शक श्रोताहरूले थोरै भए पनि राम्रो राम्रो प्रतिक्रियाहरू, कमेन्टहरू एकदम राम्रो राम्रो गरिदिनु भएको छ। साइला दाईको मादलु खाना, कान्छा दाईको सारङ्गी रनाना, आँगनीमा मैना छे फनाना, कस्तो नाचे दाजु भनाना, कस्तो नाचे भाउजू भनाना, कस्तो नाचे आमा भनाना। अब त्यति मौलिक गीतहरूको लागि चाहिँ भ्युज भन्दा पनि दर्शक श्रोताहरूको मनमा बसोस्, हेर्ने जतिले सुन्ने जतिले आहा भन्नुभएको छ, त्यही नै खुसीको कुरा हो हाम्रो लागि। यस वर्षको तिज जापानमा व्रत चाहिँ म बस्दिनँ। पहिला पहिला चाहिँ एकदम रहर लाग्थ्यो, अब व्रत बसेर के पाउने भन्ने नै त्यो थाहा छैन, खाली पेट बस्नुभन्दा खाएरै व्रत बस्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो त चलन हो, त्यसलाई मान्नु पनि पर्छ, तर मैले चाहिँ मान्दिनँ। बिहे त अब लेखेको कुरा नै हुन्छ अरे, देखेको कुरा हुँदैन। अब बिहे भयो भने सबैजनालाई बोलाएर हजुरहरूलाई भोज भातेर गरेर खुलस्त थाहा हुन्छ। अब अचेलको जमानामा आएर माघी बिहे होला भन्ने त सोच्दै नसोच्दै पनि हुन्छ, हुन त हुन्छ कतिपय, तर के भन्ने अब खै के हुन्छ के हुन्छ थाहै छैन। माघी बिहा, भागी बिहा, के के बिहे के हो, प्रेम विवाह के हुन्छ भन्ने कुरै थाहा छैन। पोहोरको साल पनि म अस्ट्रेलिया थिएँ, जान पाएन। घरमा मम्मी, बहिनी, दिदी, भाइ सबै हुनुहुन्छ। रुँदै फोन गर्नुभएको थियो मम्मीहरूले त्यति बेला पनि, अहिले पनि अब पाउँदिनँ। अब पर्सि मात्रै पोखरा जाँदैछु, 3 दिनसम्म पोखरा बस्छु, त्यसपछि लमजुङ गएर मम्मीहरूलाई भेटेर काठमाडौँ आएपछि फेरि जापान जाने तयारी हुन्छ। हजुर, अब अहिले अन्य तयारीहरू भन्दा नि एउटा शिरीष देवकोटा दाईसँग हामीले योभन्दा पहिला गायौँ, अब छोरो अमेरिका छ, आदरणीय दाई रमेश बिजी दाईको शब्दमा सङ्गीत अब दाईहरूले नै गर्नुभएको थियो। यो दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो होइन। अब त्यसपछि मलाई चाहिँ रोइला गीत, अब हामीले लगातार रोइला गीतहरू, त्यसपछि एउटा लोकदोहोरी गीतहरू, अब क्रमशः के हुन्छ कति बेला गीतहरू आउँछ भन्ने कुरा थाहा हुन्न। जस अब हालसालै आउने भनेको चाहिँ रोइला, अब दसैँपछि चाहिँ। हे अस्ट्रेलिया लान्छु भनेर गयो मै खाँदै ओठामा साइली, मै खाँदै ओठामा, अस्ट्रेलिया गएपछि कुइरिनीसित बस्छ रे कोठामा साइली, बस्छ रे कोठामा, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। धन्यवाद। मैले गाएको गीत सङ्गीतहरूलाई माया गरिदिनु होला। मेरो गल्ती कमजोरीहरू धेरै छन् होला, त्यसको लागि सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, सदैव माया गरिदिनु होला। लोकदोहोरी क्षेत्रलाई एकदमै माया गरिदिनु होला र लोकदोहोरी गीतहरूलाई धेरै मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।